शिवशङ्कर, जय भोलेनाथ, हर हर महादेव। सबैको रक्षा र सबैको कल्याण गरिदेऊ प्रभु। यो बर्खायाममा केही नहोस्, बाढी पहिरो सबैबाट बचाइदेऊ भगवान्। फेरि पनि सुशीला अफिसियल भ्लगमा यहाँहरू सबैलाई स्वागत गर्न चाहे मित्रहरू। अहिले चाहिँ बिहानको समय हो, म चाहिँ तरकारी बजार आएको छु। तरकारी बजार आउँदा चाहिँ मलाई मन्दिर पस्न मन लाग्छ अनि भिडियो पनि बनाउनु थियो, त्यही भएर म चाहिँ यहाँ पसेको छु। देख्न सक्नुहुन्छ शिवशङ्कर हुनुहुन्छ, यता चाहिँ बुद्ध भगवान् हुनुहुन्छ अनि सरस्वती माता, सिद्धि विनायक हुनुहुन्छ। मलाई चाहिँ मठ मन्दिर चाहिँ धेरै धेरै मनपर्छ अनि भिडभाडमा चाहिँ मलाई हिँड्न मन लाग्दैन। जहाँ मठ मन्दिर, जहाँ एकान्त छ, जहाँ जङ्गल छ, त्यस्तो ठाउँमा चाहिँ मलाई जान मन लाग्छ मित्रहरू। अब अरूलाई चाहिँ कस्तो लाग्छ त्यो आफ्नो आफ्नो स्वभाव हो। यहाँ चाहिँ विष्णुमाथि खोला देख्न सक्नुहुन्छ। अनि तरकारी किन्न चाहिँ म यताबाट जान्छु किनकि अब ढिला भइसक्यो। अनि कहाँ खोला जाने, कहाँ खोला कुनै राम्रो खोला, रङ्ग बगेकी सलल शिव तिम्रो मुहारै छ, शिव तिम्रो मुहारै छ। मैले चाहिँ तरकारी पनि भारी पुर्याइसकेँ गाइस, देख्न सक्नुहुन्छ एक झोला छ है। अब चाहिँ 7:30 हुन थालिसक्यो, घरमा गएर खाना पकाउनुपर्छ। यहाँ चाहिँ तरकारी बजार देख्न सक्नुहुन्छ, पुरै हरियाली छ। आज चाहिँ अलिक कम भएरै छ, नत्र सधैँ यस्तै हुन्छ। म चाहिँ तरकारी बजारबाट नै आइसकेँ मित्रहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ तरकारी, सिमी, टमाटर, करेला के के जति छ। कुखुराको खुट्टा टाउको बोइल हुँदैछ, यसलाई चाहिँ फ्राई गर्न बाँकी छ मित्रहरू। छुँदैछ अरे, छुँदै छुँदै, उठा उठा उठ्यौ। यो कुन भाषा हो? कुन भाषा बोलिरहेको छ मेरो छोरो? सानो, ए सानो मान्छे, दादा खोइ, हजुरको दादा खोइ? चाहिँ देख्न सक्नुहुन्छ गाइस, यो कुखुराको खुट्टा टाउको हो है। यसलाई चाहिँ बोइल गरेर मैले बेसरी पखालेर केलाएर यसलाई अदुवा, लसुन, मसला अनि खोर्सानी, टिमुर हालेको छु। अनि यसलाई मसला नै हाल्दैछु। अब नुन हाल्नु। यसलाई चाहिँ म अब यसरी मोल्छु। यसलाई त्यत्तिकै फ्राई नगरिकन पकायो भने चाहिँ मिठो हुँदैन हैन। यसलाई तेलमा यस्तो रातो बनाएर यसरी मोलेर फ्राई गर्यो भने कस्तो टेस्टी हुन्छ मित्रहरू। बनाउन जान र ढङ्ग भयो भने जे पनि बनाउनु, एउटा सामानको धेरै परिकार बनाउन सकिन्छ, सामानको हुन्छ गाइस।